साथीहरू सबैजनालाई हामी अङ्ग्रेजी नयाँ वर्ष 2025 को सुरुवातलाई अन्नपूर्ण हिमशृङ्खला नजिकैबाट अवलोकन गर्नसँगै लम्तरीसम्मको यात्रा सुरु गर्दैछौँ। र अहिले हामी करिब बेलुकाको 5 बज्न लागेको छ। हामी माथि गाउँपालिका वडा नम्बर 12 लिपेनीबाट लम्तरी भनेको माथि गाउँपालिका वडा नम्बर 10 र 11 को सिमाना पर्ने लम्तरी देवीको दर्शन गरी उक्त डाँडाबाट अन्नपूर्ण हिमशृङ्खला, माछापुच्छ्रे, लमजुङ हिमाल सहित सम्पूर्ण हिमालको अवलोकन अङ्ग्रेजी नयाँ वर्ष 2025 को सुरुवातसँगै बिहानै अवलोकन गरी लम्तरी देवीको दर्शन गरेर फर्किने कार्यक्रममा हामी 7जना माथि गाउँपालिका वडा नम्बर 12 का युवा साथीहरू चाहिँ त्यहाँतिर जानको लागि यात्रा प्रस्थान गर्दैछौँ। बाटो चाहिँ बबाल बुर्लुक बुर्लुक छ हेर्नु।
बबाल अप्ठ्यारो छ।
अब अफरोडमा अनुभव नभएका साथीहरूलाई चाहिँ अलि गाह्रो गाह्रो छ। र माझी गाउँपालिकाले अहिले लम्तरी मन्दिर नजिकै सम्म बाटो पुर्याएको छ र जम्मा आधा घन्टा हिँडेपछि हामी लम्तरी डाँडा पुग्न सक्छौँ र अरू कुरा चाहिँ हामी लम्तरी डाँडा गएपछि नै अपडेट गराउँछौँ। अब बाटोको हाम्रो यात्रा साथीहरूसँगको हिँडाइका केही क्षणहरू हामी कैद गर्दैछौँ। हामी एउटा साथी कहाँ हरायो? ग्यासमा साथी
अगाडि गइसक्यो।
हजुर, हामी भ्लग बनाउँदैछौँ होइन।
हजुर।
विशाल चुल्की हुनुहुन्छ उहाँ, उहाँको पछि अमित हुनुहुन्छ, अगाडि चाहिँ हाम्रो
ए विशाल राजु
अमृत गुरुङ कालु उपनामले
अब अगाडि पछाडिको बनाउनु पायो भने के अरे
बाटो टुटल यो ओह्रालो बाटो अप्ठ्यारो छ भन्छ, यहाँ गाह्रो पनि हुन्छ,
एकदम
उफ्रिन पनि फेरि मिठो छ।
चिसो पनि त्यस्तै छ। अरूबाट राम्रो आउँदो रहेछ यार है, लाइटिङ मिलेको रहेछ कि
यो त तिम्रो त यार घामै नलाउने ठाउँ हो नि यो त।
एकदम।
माथि 12को
कहिले घाम लाग्छ यार, लाग्थ्यो र भन्नु पनि भयो है,
कोही कहाँ हो यहाँ घाम लाग्ने लाग्थ्यो र भन्नु त निस्किएको यहाँ।
घाम लाग्थ्यो र भन्दा पऱ्यो। ए
उल्टा ज्याकेटमा फेरि रेनकोट लाउँदा पनि यार यस्तो अवस्था छ। अनि
नयाँ रिसोर्ट होइन यो
लामा गाउँ
रिसोर्ट यहाँ है। यो साथीभाइसँग गरेर रमाइलो हुन्छ है साथीभाइहरू चाहिँ।
यात्रा रमाइलो हुन्छ। हामी भगवती पारो हिँड्नुपर्छ, त्यो बाटो एकदम झन् धुलो छ क्या, सँगसँगै एउटै रेन्जमा जान पाए ठिक हुन्छ, तर बाटो धुलो छ फेरि, अलिक याद त हुनुपर्छ।
चिसो
एक वर्षको पिरियडमा तिनचोटि चाहिँ लम्तरी देवीको दर्शन गर्ने मौका मिलेको छ।
यो भनेको एकदम राम्रो कुरा हो। यहाँ मन्दिर रहेछ, परमेश्वर
मैले अहिले एउटा बन्द गरेँ,
गर्ने
बाटो हेर न
बाटो। हामी आज बाटोको सर्वे पनि गरिराख्ने, कहाँनिर के गर्नुपर्छ
अब यहाँको उहरूले हामीसँग सोध्दै सोध्दैन कि यहाँका बुद्धिजीवी वर्गका मान्छेहरूले अब के भनौँ, हामीसँग सोधे कहाँ के गर्नुपर्छ, अलिअलि चाहिँ हिँडिरहने मान्छेहरूलाई चाहिँ
त्यही त। हामी त हेर्ने हिँड्ने
होइन, हामी त हेर्ने हिँड्ने।
अनि हामी थोरै अघि निस्किनु पर्ला।
ल हेर बाटो अलिक माथिल्लो छ कि बनाउला, राम्रो त राम्रो छ होइन।
बाटो यहाँ बनाउनु लाएर छ नि होइन, राम्रो राम्रो हो, तर गर्न मन कहाँ गरेनन् कि
त्यस्तै छ तल बाटो बनाउँदै जाने, तलबाट राम्रो ढलान आउँदै आएको त्यो गरेर राम्रो बनाउँदै जाने। तल माथिको बजार पनि कटेर यो पनि गर्नुपर्ने थियो क्या, यहाँ नाला हुन्छ एउटा।
अलि यो बाटो
बाइक यार खतरा खतरा के कराएको यार, दुःख त लिनु होला नि बाटो। कति सायद लिन आऊ भन्नु पर्ला है। दुःख दिएछ भने एउटा बाइकमा डबल के यो सिङ्गल त तानिहाल्छ
म हिँड्न रेडी।
जाँदा गएँ चाहिँ आउँदाखेरि त ओह्रालो छ कसैले
मैले मात्रै बाइकमा गएको।
कसैले पनि लगाएन, अमितले पनि लगाएन।
बाटो चाहिँ राम्रो बनाएको है तर है,
ओभ्याउने बाटो त राम्रो हुन्छ,
तर यो जिन्दगी हो भन्दाखेरि।
त्यो उसमा अभाउन्न अन्त त्यो फागुनसम्म अभाउन्न, त्यसपछि फेरि मङ्सिरसम्म अभाउँछ। उसमा त अब बर्खामा त अब यो हिलो चिप्लो भइहाल्छ। नाला बनाउँछ अरे नि त, पक्की नाला पाल्मिसीबाट उसम्मको जस्तो, काभ्रेसम्मको जस्तो क्या, अथवा अहिले हाम्रोतिर बनाएको जस्तै हो क्या।
ए
यहाँ कति आउँछ अब यहाँ सोलिङले बरु सजिलो भएको भयो।
हो, सोलिङमा बाइक हिँडाउनु लास्टै गाह्रो है। गाडी एकचोटि फस्यो अनि फस्यो फस्यो के अरे यहाँ चान्स छ निस्किने।
गिलासहरू ल्याइयो हो।
चिल्लाने बाटो रोकिदिनु भयो नि त दाइले।
ए
ए चिनेका हुन्, नरोक्ला नि हामीलाई।
नसुनेहरूलाई
डोजरले बाटो कन्स्ट्रक्ट गर्दै भन्दा कन्स्ट्रक्सन होइन। आऊ केटा, यस्तो आमामा के हो यस्तो, राम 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 राम, ए भगवान्। तपाईँ त साँच्चीकै राइडर हुनुभयो त नि यार मन जङ्गल।
है।
म त ख्याल ख्यालमा
अब हाम्रा गाममा अब तिमीहरूका जस्तो थियो ढलानहरेका बाटा हुँदैनन् के अरे, गामतिर त्यस्ता चिल्ला हुन्नन्।
म त नि।
अब यस्ता ढुङ्गा र मुङ्गा, ढङ्ग्रा र मङ्गा,
कालु दाइ त झन् आमा एक नम्बर राइडर निस्केछ नि।
उसको त कुरै नगरौँ न। हेर न डेन्जर के सर्रै के है, हुरुरु बाइकलाई त यार आमामा खुट्टै नटेकिकन।
सर खुट्टा नि नटेक्ने के, कमसेकम खुट्टा त टेक्नुपर्छ आमा।
त्यही त
ऊ ल है, हाम्रोतिर यतातिर त गोरु पनि पाइन्छ त,
वनगोरु हो, जङ्गलमा पाइन्छ।
वन गोरु त नि। ए यहाँ नि घर लिप्न लाएर जस्तो केही लिप्न लाएर छ, बाटो लिप्न लाएर छ नि यहाँ।
ए हेर त यार कस्तो बनाउँदो रहेछ मेरो बाटो।
आहा, कति रमाइलो हो। ल है र है,
छोला ए छोला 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 बर्बाद हुन्छ है।
भोजे दाइलाई पो टेन्सन हुनुभयो त, डिग्री पास गर्दा गर्दा बाइक चलाउनु।
बाटो रमाइलो
सुपरभाइजर हो क्या तपाईँ? हो? अँ सुपरभाइजर।
हेर त,
बाटो त चिक्ना बनाइदिएछन् नि, कति राम्रो बनाएको।
हेर न तिम्रो घरको गाह्रो भन्दा नि राम्रो गाह्रो लाग्ने यार कान्छा यार त्यहाँ त यार है।
ए हो त नि यार, तर थर्काउनु पऱ्यो है तिनीहरूलाई।
यार
तिमीले ल हेर है, यस्तो गाह्रो लाग्छ नि तिमीले त्यहाँ कस्तो लाग्यो।
राम्रो गाह्रो हेर त।
ल हेर, ए बाटो ल ल ल ल ल ल ल ल बनाएछन्।
फोटो खिचेको है अघि मैले अस्ति बाइक चलाएको यार
अब यहाँ के गर्ने हो? ए भगवान्, रुनी भइयो के अरे। हुन त राइडरहरू छन् सबै, म मात्रै लुटेँ है। डाँडा पाखा, आहा यस्तो बाटो यो मुनि ढलानमा के अझै। ल कति अप्ठ्यारो है। ए भगवान्,
डेन्जर हेर न।
हो दामी चलाउनु हुन्छ त यार तपाईँहरूले त यार, म त हेरे हेरेँ भयो नि। ओहो ल कति रमाइलो ठाउँ। ए यहाँ त ढलान गरेर स्कुल नै बनाएको क्या हौ त्यहाँ।
के हो यहाँ त सामुदायिक हस्पिटल भन्दा पनि ठुलो हस्पिटल छ क्या हो।
ठुलो छ नि यहाँ त।
कति मजा आएको।
यो हस्पिटल बनाउँदा त्यो बाटो खुलेको थिएन अरे, त्यो हेलिकप्टरबाट सामान लिएर बनाउनु अरे, आँधी पर्ने ठुलो हस्पिटल छ नि।
मैले किनिदिएको क्रस,
हेलो अब एक दिन
मैले किनिदिएको क्रस भाइब्रेरी है त मान्छे होइन।
दिनको ऊ छैन के अरे
केही छ भने भन्नु है।
हेलो,
कहाँ जानु लाउनु भएको तपाईँ?
हामी अहिले
दाजी के छ?
ओ
ल है
हामी यहाँ भाइ
भन्नु न भन्नु यार,
वार्चोक जाने भने के अरे लम्तरी जाने भने अनि
कहाँ जानु लाउनु भएको तपाईँ?
लम्तरी जाने भनेर आएको है। यो अहिले यो अहिले घुम्ले
अहिले कहाँ आइपुग्नु भयो त नि तपाईँ? घुम्ले भने यही हो?
घुम्ले बजार त त्यहाँ हो, त यसलाई नि घुम्ले बोल्छ क्या।
ए घुम्ले भनेको नि यही हो भन्छन्, सोझो भाषामा भन्नुपर्दा घुम्ले पनि यही हो।
भोलि 20 गते चिठी आइपुग्यो। आइपुग्यो।
ए अघि कस्तो लाग्यो त नि बाटो?
लक्ष्मी म्याडमलाई पठाएको थिएँ, म पुर्याइदिउँला नि सर, किन दुःख पाउनु पऱ्यो भन्नुभयो।
बाटो एक नम्बर,
अनि ठिकै छ, भोलि
एक नम्बर।
एक नम्बर
यतिको
पर्सितिर फोन गर्ने
खतम।
बाटो ठिकै हो।
सबैलाई आइआएन भन्नुभयो। आयो नि है।
अब नआए नि भयो, अब आस्यो।
ल है उताबाट राइडरहरू आछन्।
तपाईँ वन समितिको अध्यक्ष तपाईँ यहीँको?
हो म यो
ए ल, वनलाई नि चिठी पठाउनु भन्नु थियो कि अरे, अब चिठी आइपुग्न ढिलो हुने रहेछ।
ल आए केटाहरू आए।
मैले भने हजुरलाई है।
ल
म त्यहाँ अरूलाई मैले थाहा पाएको भन्ने भए कतिजना जानुहुन्छ अब?
त्यताबाट जाने कि यताबाट जाने भने के? हामी कताबाट जाने? सुन, तिम्रो भाचुक पुग्न हामी भाचुक पुग्नै पर्यो होइन। तिम्रो ल के अरे यो यहाँबाट भाचुक जाने बाटोभन्दा त यहाँबाट भगवती टार निस्किन्छौँ।
भगवती टार जानु लाग्छ नि हामी।
भगवती देवीको दर्शन गरेर हामी लम्तरी देवीको दर्शन गर्नको लागि माथि उकालो लाउँछौँ।
भगवती देवीको दर्शन गरेर ओ
माथि अब हामी माथि 12 छौँ, माथि 11 हुँदै माथि 10मा गएर 10को बाटो हुँदै माथि 12
हामी अहिले कतिमा? 12। अहिले 12, यो पारी 12, यो माथि चाहिँ नि 11 कि 10, ल 11, यो 10।
उता 11। अहिले चाहिँ अब हामी यता 11मा जान्छौँ, अहिले हामी 12मा जान्छौँ।
अहिले हामी 12मा, अबको 5 मिनटमा हामी 11मा पुग्छौँ। कुन ठाउँ रे अङ्कल यो? भगवती टार है।
ढले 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 धन्नै ढलेको यार।
ओ कति रमाइलो छ है बाटो।
धेरै सजिलो छ यो बाटो। माइक के माइक मात्रै छ त्यसमा बोल्नु के हराएको क्या।
बाटो भने यही हो।
पर्चुक यता आउनु, यता अलि अगाडि आउनु। विशाललाई नि फुर्सद मिल्दैन कि झट्टै। आज केटाहरूको चोरचोरमा यार।
भोजीको चाहिँ झोला खाने हामीले है। भोजीले नि खान्न है कुखुरा, कालुले नि खान्नन् है, कालुले नि खान्नन्, विशालले त खान्छन् नि।
मैले के भन्थेँ भन्दा मैले त के भन्थेँ भन्दाखेरि यस्तो देखिन्थ्यो अनि कुराले थपौँ भनेको नि बरु लिङ्कले थपिदिने कि।
यस्तो हुँदैछ, बुढो भयो यार।
ल अनि तपाईँ कहाँबाट हो?
फोटी बनाउनु
है।
के भन्छ यो ठाउँलाई दामी रहेछ त यार। के भन्छ यो ठाउँलाई?
मजाले होइन उयो हाम्रो गाउँ
ओ बाजु,
माथि हाम्रो उसबाट पनि देख्दैन,
लिपेनी देखियो के अरे होइन, पोखरी डाँडा देखियो।
ओझामा देखियो,
हाम्रो गाउँ ठ्याक्क छेलिँदो रहेछ त्यो डाँडा।
उसबाट पनि देख्दैन कि।
खारिदिउँ यार त्यो डाँडा स्वात्तै।
हेर्नु झन्डा राखेको भयो त्यहाँ है,
तर यहाँबाट एकदम दामी रहेछ। हामी त्यो हुँदै आएको होइन अहिले? ऊ त्यो बाटो पनि हुँदै हो।
होइन त्यो त हो र, त्यताबाट आएको र हामी त्यताबाट होइन होला,
त्यही हो। त्यताबाट।
त्यो बस कहाँबाट आउँछ त्यहाँबाट आएको हामी।
यहाँबाट कति लाग्छ अरे बाजे लम्तरी जान? लम्तरी जान कति टाइम लाग्छ अरे? कति?
कति घन्टा लाग्छ भनेको त्यो 1.5 घन्टा पुगिन्छ।
1.5 घन्टामा पुगिन्छ।
1.5 घन्टा
अनि उताबाट गयो,
धेरै जान्छ।
उताबाट नि गइन्छ अरे त।
अब उता जान्छ, उता धेरै साह्रो हुन्छ।
कति हिँडेर कति लाग्छ?
अहिले त लाग्छ 2 घन्टै लाग्छ।
बाइक माथिसम्मै जान्छ अरे त अहिले त।
यहाँबाट नजिक छ नि।
यहाँबाट नजिक छ। हजुर।
रोल्चिन नखाइ निन्द्रा आउँदैन फेरि।
भाल्नु न त्यो यो
जाडो छ है विक्रमजी। सरहरू कता हो? 400-500 जनाको टिम मिलेर।
जुत्ता बजाउन
विशालजी आउनु भन्दा त हाम्रो।
मामा लिएर आउनु होला मुजुले।
ए
मामा आउनु चापिनु हुन्न कि?
त्यो बुढो आउँदैन त। मलाई अलिक राम्रो देखाऊ है।
ल, तिम्रो बिहा भएन है?
ए त्यसरी कहाँ हुने, केटीसेटी पटिन्छ कि यार।
उमेर भएर पनि बिहा नभएको तिम्रो हो? अरू त साथीहरूको त बिहा भयो है।
म त राणी जस्तो हो नि यार। कति राम्रो ढुङ्गा है।
आहा,
ट्याङ्कीमा केला झर्नु।
तल हो कि माथि?
माथि जाने भने माथि नै होला नि।
यो त उतैबाट जोइन भएको रोड।
आएन कि?
हजुर। हजुर। हस्।
हुन्छ। हुन्छ।
त्यो साथीहरू ठिक छ, रमाइलो छ। लम्तरीद्वार, स्वर्गद्वार है।
ए उताको
स्वर्गद्वार।
अब चलो चलते हैं।
र हामी सातजनाको टिम चाहिँ लम्तरी जाने भनेर उकालो लागिएको छ। हेरौँ अब हिँड्न कतिको सकिन्छ भन्ने कुरो। पहिलोचोटि यात्रा, हाम्रो भोजबहादुर गुरुङ पहिलोचोटि आउँदै हुनुहुन्छ। उहाँलाई लम्तरी देवीले अर्कोचोटि आउँदा जोडीसहित आउने वातावरण बनाइदिनुहुन्छ भन्ने हामीलाई आश छ।
यो त
सनसेट चाहिँ देखिँदैछ यार है यहाँबाट।
राम्रै हिँडेको।
सब साथीहरू अघि अघि पुग्यो यार, म त हिँड्नै सकिनँ यार। ओहो।
पहिला पहिला आउने बेला दिनु महाराज थियो बुढा यार, अलिकति छिटो हो। पहिला आउने बेलामा कि दिनु महाराज थियो बुढो, अलिकति छिटो हो नि। के बुट यार 40मा पर्छ। यिनीहरूले उसहरू गर्दैन होला कि दाउराहरू मार्दैन होला कि।
नाचौँ नाचौँ चल। ओहो। हिँड हिँड भाइ, हिँड, नबोल भाइ।
रोक्न यहाँ मा फोकसै भएन। चाहिँ हिँडिरहेको केटाखेरि।
तेरो
ओ पोखरी होइन नि त त्यहाँ। यसरी ब्लर आयो कि बस हजुर।
बाइकमा झुन्ड्याएको चिज केही भुल्या मात्रै होइन, अरू त यो स्लिपिङ ब्याग बोक्ने केटाको यो विक्रमजी। ए विक्रम, के छ, कता हो सर? हजुर।
मा कुरा।
हामी लम्तरी जान लाग्यो हिँड्दै।
गाडी हेलिप्याडमा जाने कुरो थियो त हिजोसम्म त।
थियो के अरे, लैदिएन, प्याक भइसक्यो त।
त्यसलाई भ्याइएर रहेछ कि हेलिप्याडको।
हो र?
तेरिका यार।
कसले हो बुकिङ गरेको फेरि? भोजूले होला नि।
मामाले हो के अरे बुकिङ गरेको।
है।
है मामा।
बाटो हो।
एक नम्बर रहेछ यार बाटो।
सामान सबै काली छोरी।
हजुर।
सबै सामान।
यो
यहाँ सामान पनि दिन्न, यहाँ ठाउँ काली सामान पनि दिन्न क्या।
त्यही त नि।
पाउँछ?
पाउँदा।
काली त पाउँछ, समाउनु पाइन्न।
बन्द गरिदे, बन्द।
हो गुफा। ए हे हो हो हो।
यो गुफा।
के गुफा भन्छ नि?
यो माथि छ सँग भने सँग होइन कि?
हो।
पहिलाको देवीहरू यहाँ हरायो क्या, यहाँको केटाकेटीहरू हरायो।
ए के हो यस्तो?
गायब भएर यहीँ गायब भयो अरे।
नागथानाहरू के?
आउनु सँग यहाँ सुन्छ, आफूले सक्दैन।
खोइ नि बाघ।
फोटो खिच।
के अरे बाघ?
गाउँ सुन्छ क्या, आवाज सँगै आउँछ फुक्नु।
यहाँ फुक्यो भने है?
गाउँमा आवाज आउँछ, तँ यहाँबाट फुलो यहाँ म त सकेन, आछि पुगेको मैले।
यहाँबाट फुक्यो भने आवाज आउँछ गाउँतिर।
गाउँमा आवाज आउँछ, साँच्चै आउँछ।
ए।
तर मैले सकेन के।
बब्बाल यार है।
फुक
त्यो आवाज ठोकेर तल सुनिने हो कि?
अँ
अमृत सर, अमृत सर एकचोटि हजुरले फुक्नुहोस् त।
भन्छ
अमृत सर फुक्नुहोस् त एकचोटि। ए, विक्रमजी ल।
कसरी फुक न सँग।
ल है त यो भित्र फेरि।
केही त भन्दैन तलतिर फुक्यो भने त।
यो भित्तामा ठोकेर अनि उता जाने रहेछ।
जुन आउँछ सुन्छ क्या गाउँमा।
कट गरेर गर्नु।
अमृत सरले यो हाम्रो
डर सुन्नु नि त गाउँ।
के हो त डल्लै हुनुभयो त। मनमङ्गल त डल्लै पर्नुभयो त।
गाइड हम लोग डल्ला डल्लै हो रहा है इधर।
हामी
केटाहरू किन दुःख गरेर माथि आयो भनेको
भाषण पाएको निन्द्रा त्यो खाना आउँछ, साथ दिएर साथै आउँछ।
है।
यस्तो हेरेको अस्ति मैले हो त्यो।
अहिले दिन्छु है म है।
अमित के गर्दै हो?
हजुर चटपटे चटपटे आज चटपट भोलि छटपट।
कहाँ हो त नि यस्तो यो
पढेर केही काम छैन, चटपट भेटिदिन्छ भन्ने अघि पढिनँ।
बाटोमा आउँदा होइन?
सुन्तला होइन कि त्यो सिमी के हो त्यस्तै।
केमा हाल्ने यसलाई?
खानु खाने भाइ, यो अमिलो बनाउनलाई ल्याएको के।
केमा हाल्ने यो अब? हो
खानु खाने भाइ,
रौसीले छोड्छ नखानु।
मनपर्छ नि।
त्यो गाइज हाम्रो यहाँ खसी पोलिँदैछ यता। यो रेडबुलहरू सहित हामी एकदम शुद्ध शाकाहारी मासु र रेडबुल दायाँ बायाँ भन्ने कुरा हामीलाई चल्दैन होइन अमृत सर? यति डाँडा आएर चाहिँ च्याप्प रमाइलो गर्दैछौँ। लम्तरी डाँडा। अङ्कल कति वर्ष हुनुभयो अरे?
61।
61 वर्षको बा र हामी ठुलो ज्येष्ठ नागरिक चाहिँ उहाँ हाम्रो होइन। कति वर्ष भयो तिमी? 17 वर्ष र 61 वर्ष बिचको ग्रुप मिलेर हामी लम्तरी डाँडा रमाइलो गर्न आएछौँ। त्यो गाई हाता हाता खाने हो अब।
ल यो हाम्रो शुद्ध शाकाहारी कुक हुनुहुन्छ यहाँ, उहाँ चाहिँ हाम्रो लागि भनेर मात्रै मासु पकाइदिँदै हुनुहुन्छ। यी
लाउनु।
खै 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 कसले यो के हो यो?
काट्ने मान्छे को हो यो?
यो विक्रम हो। ए यो काट्ने यो।
म होइन,
त्यति पोल्ने?
ल चटपट मलाई खै चटपट यार।
मलाई नि हाल्नु
लम्तरी किचन होइन, खसी किचन यो चाहिँ हाम्रो खसीको किचन होइन, ठिक छ।
के?
यता म्युजिकको तालमा यहाँ यता फेरि चटपट कार्यक्रम चलिरह। पुरै खतरा देखिएर छ त गोलन्दीमा हेर्दा।
धुलो मसला पनि हाल्छु
भयो भन्छ नाति खाना नाति।
यसरी यसरी हाल्नु।
ल हामी लम्तरी डाँडामा क्याम्प फायरमा छौँ साथीहरू, तातो कालो चियासँगै है। हामी यो अन्य यो खसीको मासु झिर पोल्दै हुनुहुन्छ साथीहरूले। मादलमा भोजबहादुर गुरुङ माथि 12 लिप्यानीबाट आउनुभएको छ। ल उहाँले राम्रो वाद्यवादन गर्नुभएको छ र हाम्रो यो मासु पोल्ने काममा चाहिँ अमृत गुरुङ कालु उपनामले चिन्नुहुन्छ।
भयो भयो त हान्नु पर्छ धेरै। भयो भयो।
पैसा बनाउने के?
Finally successfully cutting Bikram Baral. ओहो
मर्स्याङदीमा जालै हान्यो माझी दाइले आज, मर्स्याङदीमा जालै हान्यो माझी दाइले आज। बिहानीमा भेटे उसलाई मात लाग्यो साँझ, नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पर्यो। उसको रूपको करौतीले, उसको रूपको करौतीले, उसको रूपको करौतीले, उसको रूपको करौतीले। सेवा दिने तुयालो कफनको पहिलो माया छुटिहाल्यो कलेजीमा रङको, पहिलो माया छुटिहाल्यो कलेजीमा रङको, गैरी खेतको चिरै हाल्यो वर्षायौँको करौतीले, गैरी खेतको सिरै हाल्यो वर्षायौँको करौतीले। ओ मेरो मन नौनी जस्तो, मेरो मन नौनी जस्तो, मेरो मन चिरा पर्यो। उसको रूपको करौतीले, उसको रूपको करौतीले, उसको रूपको रूपको करौतीले पहिराको डरा डाँडा काँडा चिरेरे रेलीमा पहिराको डरा डाँडा काँडा चिरेरे बतास गान्धी भने रेलीमा पहिराको डरा डाँडा काँडा चिरेरे बतास खैरी खेता रेलीमा पहिराको डरा डाँडा काँडा चिरेरे बतास डाँडा काँडा चिरेरे बतास। ए सेवा।
सम्हालिरखा पुरौला चौबन्दी हावा सरर।
ल सुरुवात ल। हिउँचुलीमा हिउँ पर्यो परार सम्हालिराख चौबन्दी हावा सरर। हिउँचुलीमा हिउँ पर्यो परार सम्हालिराख।
चौबन्दी हावा सरर।
ए
मदेखि
टाढा भई तिमीलाई पछ्याउने छु हाय हाय पछ्यौरी तानी तानी तिमीलाई पछ्याउने छु हाय हाय पछ्यौरी तानी तानी देउराली डाँडालाई काटेर गए पनि मदेखि टाढा भई बिरानो भए पनि तिमीलाई पछ्याउने छु हाय हाय पछ्यौरी तानी तानी तिमीलाई पछ्याउने छु हाय हाय पछ्यौरी तानी तानी। वारी र पारी गाई र भैँसी चराउन म जाँदिन कसैले माया नलाएसम्म म जाँदै जाँदिन। वारी र पारी गाई र भैँसी चराउन म जाँदिन। गरेर साथी सम्झनामा आउँछौ हजार लम्तरी चौतारी लम्तरी भोलि बिहान मिलेर साथी खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
भर्खर तपाईँले के हान्नु अरे?
लिपेनी बजार लै सम्झनामा आउँछौ हजार।
हजार। ठिक छ।
के भन्छ यार?
जता छ निर्माया उतै नजर लम्तरी डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर जता छ निर्माया उतै नजर। मेरो माया नबासी रोको छ खाटो
ल फाइनल्ली हामी 10:30 बजे लम्तरीमा यहाँ भोजबहादुरजीले खाना खुवाउनु भएको छ। किन काम्नु भयो हजुर?
देउतला यार।
है यी गोर्खे खुकुरी, गोर्खे खुकुरी लौरी कम्मरमा। आहा, यहाँ यी खाना भात राइस चावल पाकिरहेछ। अब हामी खाना खाने तयारीमा छौँ र हमारे दो नौजवान लोग है इधर, क्या नाम है, अमित और विशाल, ये दो मिज्जु मिलेर यो हामीलाई चाहिँ खाना खाने चाहिँ भाँडा माझिरहनु भएको छ। विशाल के छ? वाह वाह। ल
चलिए शुरू करते हैं।
चलिए अब शुरू करते हैं, हम चावल खाते हैं अब। तो अभी इधर गरम पानी गरम हो रहा है इधर, आप देख सकते हो।
मलाई देखाउनु ए।
और ये देखिए ये विक्रम, ये विक्रमजीत, ये मादल बजाने में बहुत एक्सपर्ट है ये आदमी। और ये घले मामा है, ये लम्तरी में ये पूरा है ना, ये पूरा ये
लमतरी के रेख देख करते हैं।
लमतरी के डन है,
डन है ये नमस्ते।
म एउटा भ्लगमा बनाउँछु ल।
लमतरी का डन है।
मनजङ्गल यहाँ कस्तो फिल भइरहेको तपाईँलाई भन्नु त ल।
हजुर मलाई त एकदम मजा आइरहेछ नि, रमाइलो भइरहेछ होइन।
हजुर,
अब यत्रो चाहिँ लट्ठी 1-1.5 घन्टा जति हिँडेर उकालो आएर होइन, यो चिसो कठाङ्ग्रिलो ठाउँमा आएर चाहिँ टट्टो आगो तापेर तातो पानी बनाएर खसी बोकाको मासु बनाएर खान पाउँदा त एकदम स्पेसल छ नि।
यसरी आएको तापेर होइन। कालु दाइ
तो गाइस आप लोग भी लम्तरी आइए, मजे कीजिए। हमारे घले मामा है इधर, आप लोग का खाने बसने का कोई प्रॉब्लम नहीं है।
अब म त के भन्ने र,
ल
अब नयाँ ठाउँमा आइएछ, नयाँ चाहिँ नि अनुभव लिइराखिएको छ, नयाँ ठाउँको नयाँ वातावरण, नयाँ हावापानी।
हजुर हजुर
यो चिसो पानी हावापानीमा चाहिँ नि रमेर चाहिँ नि तातो गरेर रौसी खाँदाखेरिमा अर्कै छुट्टै छ, त्यसको मजा पनि लिइरहेको छौँ। आज हामी चाहिँ अलि अँध्यारोमा आइयो, बेलुका पाखा आइपुग्यो, यहाँ 6, 6:30 बजीतिर आइपुग्यो, अँध्यारो भइसकेको थियो।
हजुर हजुर
अब भोलि बिहानको चाहिँ नि यो वेदर कस्तो हुन्छ, यो हाम्रो यहाँको अब सुन्दरता पनि त हेर्नु पर्यो।
पऱ्यो पऱ्यो
यो लमतरीबाट माछापुच्छ्रे हेर्नु पर्यो, अन्नपूर्ण हेर्नु पर्यो, पोखरा हेर्नु पर्यो, हाम्रो गाउँ त्यही तल हेर्नु पर्यो होइन।
हजुर।
अब त्यसको चाहिँ नि भोलि बिहानसम्म चाहिँ नि अब कस्तो हुन्छ, हामीलाई चाहिँ नि यो समयले चाहिँ नि वातावरणले के गर्छ।
तपाईँ र हामी फेरि जोडिउँला है ल।
हस् हुन्छ,
के छ
ल ल ल, ठिक छ, ठिक छ।
ल
यहाँ कस्तो के छ सब भनिदिनु त। तपाईँ यहाँको त रेखदेख गर्ने मान्छे यत्रो होइन।
यहाँ त अब त्यही हो,
विक्रम
योभन्दा 2-3 मिनट अगाडि मन्दिर छ, भोलि हेरौँला।
हजुर हजुर
आयो,
अहिले अब नाइटमा यस्तै हो, भोलि बिहान एकदम फोटोहरू हिमालहरू सब देखिन्छ, प्रभु डाँडाहरू हाम्रो यहाँबाट अब
हजुर देखिन्छ हजुर।
अब यहाँ युट्युबले लिँदैछु कि
गाउँहरू देखिन्छ है। एकदम राम्रो छ। बिचरा मेरो भन्सार आएकोमा एकदम राम्रो छ, खुसी छ।
एकदम तपाईँलाई खुसी लाग्यो नि
ल अब खानाको उ के अरे है
इन्तजाम।
खाना खाने अनि त्यसपछि ल यसले भनौँ
ल ल फेरि जोडिउँला है हामी। ल मनजङ्गल यहाँ
हुन्छ ल।
हजुर एकदम दामी छ यी तातो तातो चाहिँ खसीको मासुसँग होइन, च्याप्पो चाहिँ यी भात होइन, लम्तरी डाँडामा 2600 मिटर हाइटमा समुद्र सतहदेखि पनि
बनाएको खाना कस्तो? हजुर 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 हजुर
यो राम्रो सुविधा हो। 1.5-2 घन्टा बोकेर पनि यस्तो खानेकुराहरू खुवाउनु भएको छ साथीहरूले।
हजुर।
ल धेरै खुसी छु म।
ल ठुला टन्न खानु है। ल ल मिठो नि, खतरा हो नि फेरि हामी त। ल है ल ल ल ल ए ल अमित कस्तो भयो आज?
भाषा पनि ध्यान मसँग के हो यो हेरी हटाउँ त, यो हटाउँ त,
एकदम एकदम दामी,
मिठो मिठो नि?
आलेहरू यो हटाउ त,
एकदम।
ल
यो हटाउँ त।
ल ए कुकम्यान ल
ओ
ल यो
तै तै तै
न न न न न
गोविन्दाले बनाएको कति मिठो नहुने होला अनि भाती
तै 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 तै
खान्छ
यहाँ अनि कुखुराको मासु खोइ।
आयो टिना फलाम थुत्रो केटा।
ए ल है
न्याउले न्याउले ल
मलाई म धेरै हान्न
जोल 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 जोल
कुखुराको मासु हाल्नु चाहिँ
फेरि हालेँ। ल है सबजनाले अलि मिठो गरेर खाइदिनु होला है गाइज, अलि मिठो गरेर खाइदिनु ए
त्यहीँ माथि कति राख्नु भएको नि।
के
मिठो गरेर ठुसो भनेको।
तो गाइस बहुत अच्छा है।
ल है राम्रोसित खानु है।
हजुर।
अमृत बराल, उमेर कति वर्ष? आफ्नो परिचय देऊ त।
मेरो नाम अमित बराल, उमेर 22 वर्ष, लिपेटबाट।
मेरो नाम विशाल गुरुङ, उमेर 31 वर्ष।
मेरो रौसी खोइ।
सर हजुरको?
मेरो नाम
विजय बराल, उमेर 21 वर्ष।
ओए, मेरो नाम के हो?
हजुर भन्नुहोस् न।
मेरो नाम विक्रम बराल, म 22 वर्ष।
त्यो मेरो रौसी।
हजुरको?
म त बुढो मान्छे के रे।
मामा यो मेरो रौसी हो र?
होइन।
कहाँ पानीलाई रौसी भने? मामा हजुरको नाम?
सुखबहादुर गुरुङ।
उमेर?
उमेर 61।
कहाँबाट? हामी लिपेनबाट होइन, माथिबाट।
पानी खोइ।
हजुरको नाम मामा?
पानी यो।
मोडा खोइ ती।
मामा कुर्ती ल्याउनु है।
प्रेम गले हो। लमजुङबाट।
लमजुङबाट।
हो।
हजुर।
भले गुरुङ।
हजुरको शुभ नाम?
खासिन भन्छु भन्नु न।
उहाँ शर्माउनु भएको छ। हामीलाई जानकारी भएअनुसार उहाँको नाम भोजबहादुर गुरुङ, उमेर 32 वर्ष, कुमार कन्या केटा,
32 वर्ष पुगेको छैन यार।
लम्तरी आउनु भएको छ, माथि वडा नम्बर 12। सर यो कुर्ची बोक्ने साथीको नाम के होला?
लुइलाङ हर्ष गुरु दोर्जे लामा लाङ्ची पलाङ्ची घाट झुम्रा तलाई ओहले बहादुर ठोहले बुद्ध सिंहको नाति अमृत गुरुङ।
धन्यवाद।
चिसो बेसी चिसो काकरकै भयो अहिले त। ड्रोन सट हो। बुढोमा चाहिँ काकरै भयो सबै खुम्च्यो।
यार कोही न यार।
मोडै छ।
कुर्ची कतिवटा पुगेन त नि?
यहाँबाट धम्बुस गाउँ नै सलगै देखिन्छ। भट्टेखोला माथि धम्बुस गाउँ हुन्छ। धम्बुस।
झरी उड्यो
बादल छुनलाई म बसेको रेललाई गुड्यो कान्छी बस्यो एक्लै रुनलाई। म बसेको रेललाई गुड्यो कान्छी बस्यो एक्लै रुनलाई। क्या अब यो कुर्सी लिएर नआउनु पर्ने क्या हातमा है।
12 बजे हावा सरा ए हजुर घर हाम्रो पोखरा अहिलेसम्म भएको छैन घर त्यो डाँडा ढाक्यो कुहिरोले आज पानी परेन लैबरी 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 त्यो डाँडा ढाक्यो कुहिरोले आज पानी परेन लैबरी लैबरी लै जुमसुमे बजार 12 बजे हावा सरर ए हजुर घर हाम्रो पोखरा अहिलेसम्म भएको छैन घरबार। सुने नि छल्यो नि लैबरी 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 लै जिन्दगी बगेको खोला हो फेरि फर्की आउँदैन लैबरी लैबरी लै जुमसुमे बजारमा 12 बजे हावा सरर ए हजुर घर हाम्रो पोखरा अहिलेसम्म भएको छैन घरबार। भेरी गुड। स्वरै सुकिसक्यो यार अब यार। कोदालो बाटो मुनि बाटो तल झपकेको पाती, बाटो मुनि बाटो माथि झपकेको पाती, राम्रो राम्रो तरुनीको पोइ मरेको जाति, बाला बाला काटेर आँसु धानीलाई कोदालो काट्यो, उडी जाने परेवाले नेपाल डाँडो काट्यो, राम्रो राम्रो तरुनीलाई भ्याकुतोले आट्यो, बल बल काटेर आँसु खानी रहेछ धानीलाई कोदालो, बल बल काटेर आँसु खानी रहेछ धानीलाई कोदालो।
मायो पैसा जान लाग्यो, जाँदैन बाचा पर्खलिन आउला।
मिलमिले
साझमा औठी साट्न आउन बाटैमा रङ पर्ला उजेलीमा आउन। मिलमिले साट्न आउन बाटैमा साँझ पर्ला उजेलीमा आउन। चट्टैमा यो पैसा जान लाग्यो, जाँदैन बाचा पर्खलिन आउला। के भयो के भयो कसले कसले हो, चट्टयो मन चोर्यो खान्न म त लामपति सुरती हो, लम्किन लम जाने पिरती ओ खान्न म त। आज भोलि के भयो के भयो के भयो के भयो कसले कसले हो, चट्टयो मन चोर्यो खान्न म त लामपाती सुरती हो, लाम्किन लम जाने पिरती हो, खान्न म त लामपाती सुरती। को गोलीले चरी मर्यो सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। तालको माछा कोही गन्न सक्दैन, तालको माछा कोही गन्न सक्दैन, माया हुँदैन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। शिरमा रिमालको पछ्यौरी हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्साउन कसरी। ठिर्याउँदो जाडोमा, ठिर्याउँदो जाडोमा, लड्दै पड्दै